सम्पूर्णमा नमस्कार। म फेरि एकचोटि तपाईहरुको माझ आइपुगेको छु। ओमिक्रोनको त्रासपछि अब नेपालको अर्थतन्त्रमा के कस्तो असर पार्छ भने तपाईहरुको बारेमा मैले स्टक मार्केट सम्बन्धी जानकारी लिएर आइपुगेको छु। आज के भन्न चाहन्छु भने ओमिक्रोन भनेको के हो भने सबैभन्दा पहिला बुझ्नुपर्ने भने कोरोना कोभिड-19बाट त्यसको चाहिँ असर दोस्रो लहर भनौँ, दोस्रो लहर पनि गयो, तेस्रो लहर पनि गयो, थर्डमा चाहिँ त्यसैको बाट निस्किएको चाहिँ त्योभन्दा पनि खतरनाक भाइरस ओमिक्रोन। ओमिक्रोनको त्रास र डरले के कस्तो चाहिँ देशमा चाहिँ अर्थतन्त्रमा प्रभाव पार्न सकिन्छ कि सकिँदैन भन्ने म तपाईहरुको माझ चाहिँ आज भन्न गइरहेको छु। ओमिक्रोनले के गर्छ भने सबैभन्दा पहिला नेपालकै अर्थतन्त्रको कुरा गर्यो भने पहिलो लकडाउनमा नेपालको अर्थतन्त्र एकदम न्यूनतम घटेर एकदम चाहिँ लौमा आइपुगेको थियो। जसरी स्टक मार्केटहरूको थियो, जसरी चाहिँ तपाईले चाहिँ सेकेन्डरी मार्केटहरू भयो, जसरी तपाईले चाहिँ अनलाइन अफलाइन बिजनेसहरू धेरैमा चाहिँ समस्या आएको थियो। त्यसमा पनि अनलाइन बिजनेसहरू चाहिँ एकदम राम्रो गरेको थियो। त्यसमा पनि अफलाइन बिजनेस जसले चाहिँ बसी बसाइ गरी चाहिँ आफ्नो बिजनेस गरिरहेछ त्यसको चाहिँ कति मतलब घट्टा लाग्यो, धेरै समस्या आयो। तिनीहरूले चाहिँ आफूले गर्न सक्ने कामहरू फिजिकल रूपमा गर्न सकेन, एकदम घट्टा आयो। त्यसले कस्तो किसिमको चाहिँ प्रभाव पार्यो, त्यसले त सबैलाई चाहिँ करोडपति बिजनेसम्यानलाई रोडपतिमा ल्याउन चाहिँ केही समय लागेन। त्यही भएर चाहिँ अब ओमिक्रोन आएपछि कस्तो समस्या पार्छ भने यो यसले चाहिँ यस्तो खासै चाहिँ डराउनु पर्दैन, तैपनि सुरक्षाको उपायहरू सबै अपनाएर आफू चाहिँ सतर्कता भएर बस्नुपर्छ। किनभने अब फेरि यस्तो समस्या आएपछि हाम्रो स्टक मार्केट पुरै तल झर्छ। किन तल झर्छ भने हाम्रो जुन देशको चाहिँ इनपुट छ, जुन इनपुट हाम्रो देशबाट जुन चाहिँ एक्सपोर्ट हुने सामानहरू छ, त्यो एक्सपोर्ट हुने सामानहरू चाहिँ केही छैन। हाम्रो देशबाट मात्र एक्सपोर्ट हुनेमा एक नम्बरमा पर्ने भनेको चिया हो, अलैँची हो, त्यसपछि वाइवाई चाउचाउ, तीनवटा चिज चाहिँ प्रशस्त मात्रामा नेपालबाट चाहिँ एक्सपोर्ट हुन्छ। हामीले चाहिँ इनपुट के गर्छौँ भने हामी आफ्नो देशमा उब्जाएको कृषि सामान पनि हामीले आफ्नो जनतालाई खुवाउन सकेको छैन, जनतालाई हामीले चाहिँ राम्रोसँग चाहिँ पुगाउन सकेको छैन। त्यसलाई चाहिँ हामी चाहिँ अरू देशबाट चामल मगाउँछौँ, त्यसमा तेल मगाउँछौँ, पेट्रोल मगाउँछौँ, हरेक कुरा अरू देशबाट। हाम्रो चाहिँ अर्थतन्त्रको सबैभन्दा बढी चाहिँ बलियो भन्दाखेरि हामीलाई चाहिँ सम्बन्ध चाहिँ भारतसँग छ। भारतसँग के कस्तो सम्बन्ध छ भने हामीले भारतसँग चाहिँ इनपुट गर्छौँ, हामी एक्सपोर्ट गर्नमा तीनवटा सामान सबैभन्दा बढी एक्सपोर्ट गर्छौँ, चिया, अलैँची, अनि त्यसपछि चाहिँ हामीले वाइवाई चाउचाउ। अनि हामीले चाहिँ लिनेमा चाहिँ 75% हो भने दिनेमा चाहिँ 25% मात्रै हो। त्यसमा के हुन्छ भने हाम्रो चाहिँ लिस्ट चाहिँ फाइदाजनक लिस्ट हाम्रो गरिब कन्ट्रीको साह्रै मान्छेहरू लिन खोज्दैन। किन लिन खोज्दैन भने जुन देशमा चाहिँ कोभिड-19 को प्रभाव चाहिँ एकदम जिरो छ, जहाँको चाहिँ एकदम जिरो छ, जुन जिरो जोनभित्र पर्छ त्यो देशको मात्रै लिन खोज्छ। जुन देशमा चाहिँ धेरै कोरोना बढेको छ त्यो देशबाट लिनै खोज्दैन। अनि कस्तो हुन्छ भने त्यसमा चाहिँ घटावट बढ्छ। त्यसपछि स्टक मार्केटको सेयर बजारको एकदम तल चाहिँ एकैचोटि गिरेर आउँछ। तल गिरेपछि के हुन्छ, देशको अर्थतन्त्र एकैचोटि तल झर्ने। त्यसमा पनि चाहिँ कन्ट्री वाइज हुन्छ। जसरी हाम्रो नेपाल चाहिँ त्यति डेभलप कन्ट्रीमा पनि पर्दैन, पोरै कन्ट्रीमा पर्छ। हामी चाहिँ ओसार पोसार सबैभन्दा बढी चाहिँ 65% चाहिँ इन्डियाबाट गर्छौँ भने हामीले चाहिँ 35% चाहिँ चाइनाबाट गर्छौँ। सबैभन्दा बढी दुईवटा कन्ट्रीबाट गर्छौँ। हामीले लगाउने लुगाफटाहरू सबैभन्दा बढी चाहिँ हामी चाइनाबाट गर्छौँ भने हामीले चाहिँ प्रयोग गर्ने दिनकै खाने सामानहरू जति पनि छन् सबै हाम्रो फास्टफुड सामानहरू जति हो बनाउनको लागि उपयुक्त छ भने त्यति सामानहरू सबै हामी चाहिँ कहाँबाट मगाउँछौँ भने हाम्रो छिमेकी राष्ट्र भारतबाट। यस्तो त्रास चाहिँ भारतमा बढ्यो भने हाम्रो देशको चाहिँ के हुन्छ भने गोलामला घटिन्छ। गोलामला भन्नाले कस्तो हुन्छ भने हाम्रो सेयर बजारले बुझ्दाखेरि हाम्रो सेयर बजारमा सबैभन्दा पहिला चाहिँ तपाईँलाई जब इनपुट कम हुन्छ भने देशमा चाहिँ किन्ने मान्छे एकदम बढी भएपछि त्यति बेला चाहिँ बजारमा चाहिँ एकैचोटि चाहिँ कालोबजारी बढ्छ। कालोबजारी एकैचोटि बढेपछि त्यसपछि के हुन्छ, सर्वसाधारण जनताले किनेर खान सकिँदैन, त्यस्तो अवस्थासम्म पनि आउन सकिन्छ। त्यही भएर हामीले चाहिँ कस्तो किसिमको उपायहरू अपनाउनुपर्छ भने हाम्रो कन्ट्रीमा जसरी हिमालयन वाटर बोतल भयो तिनीहरूलाई चाहिँ एक्सपोर्ट गर्नुको छ एकदम राम्रो ब्रान्डेड बनायो भने हामी वर्ल्डमा चाहिँ सप्लाई गर्न सकिन्छ। जसरी हाम्रो हाइड्रो पावर छ अहिले पर मन्थ चाहिँ इन्डियाबाट हामी चाहिँ पहिला इन्डियाबाट निर्भर थियो, अहिले चाहिँ हाम्रो नेपाल चाहिँ 5 वर्षको भित्रमा कुलमान घिसिङले चाहिँ हाम्रो जिरो माइनसमा ल्याएर घटाएर हामीलाई चाहिँ लोड सेडिङ मुक्त गरेर हामीलाई चाहिँ अरू देशलाई पनि बेच्ने त्यति उत्पादनशील बनाइदिएको छ। त्यति भन अहिले पर मन्थ चाहिँ इन्डियालाई बिजुली 30 करोडको नेपालले दिन्छ। त्यस्तै हामी हाइड्रोमा चाहिँ एकदम राम्रो, हाम्रो देशको लागि हाइड्रो चाहिँ एकदम पर्फेक्ट गऱ्यो भने हामी अरू देशलाई चाहिँ दिन सकिन्छ। त्यसपछि के हुन्छ भने हाम्रो अर्थतन्त्र एकैचोटि हत्तै बढ्छ। जसरी हामीले मिडल इस्टको कुरा गऱ्यो भने मिडल इस्टमा ओइलले मात्र डेभलप भएको छ। ओइल भन्नाले पेट्रोल, डिजल।
ग्यास, यिनीहरूले गर्दा मात्र चाहिँ मिडल इस्ट डेभलप भयो। कतार, दुबई, साउदी अरब सबै यिनीहरू चाहिँ मात्र ओइलको खाइन्छ। इराक, इरान सबैमा ओइलको खाइन्छ। ओइलको खाइनु हुनाले उनीहरूको अर्थतन्त्र हत्तै बढ्यो। उनीहरूले चाहिँ पछि के गर्यो भनेर बिजनेसम्यानहरूको सुरक्षित ठाउँ, टुरिस्ट स्थल दुबईले बनाएपछि त्यसपछि वर्ल्डकै सबैभन्दा ठुलो बुर्ज खलिफा बनायो। अनि वर्ल्डकै टुरिस्टहरू चाहिँ तान्ने, आफ्नोतिर चाहिँ कन्भर्ट गर्ने, आफ्नोतिर चाहिँ लोभ्याउने जस्ता सामानहरू बनाएर चाहिँ अरू अरू देशलाई चाहिँ राम्रो बनायो। जसरी वर्ल्डकै एक नम्बरमा पर्ने चाहिँ सबैभन्दा जलस्रोतको धनी भनेको ब्राजिल हो भने सेकेन्डमा चाहिँ नेपाल हो। नेपाल चाहिँ किन त्यसको तुलनामा चाहिँ पछाडि परेको छ भने नेपाललाई बुझ्न सकिन्छ, हेर्न सकिन्छ। नेपालको चाहिँ राजनेता धेरै भयो, काम गर्ने कोही छैन। जसरी देश विदेशमा चाहिँ साउदी अरबतिर चाहिँ उनीहरूको प्रिन्सको शासन मात्र चल्छ। जसरी जियो पोलिटिक्सको कुरा गऱ्यो भने उनीहरूको चाहिँ प्रिन्सको मात्र एकजना चलाउने मान्छे मात्र छ, सबैजना चाहिँ काम गर्ने मान्छे छ, सबैजना चाहिँ बिजनेस गर्ने मान्छे छ। त्यहाँ चाहिँ एकदम राम्रो गर्यो, तिनीहरूले चाहिँ त्यो पैसालाई सही ठाउँमा उपयोग गर्यो। त्यस्तै हाम्रो नेपालमा पनि जसरी हाइड्रोलाई चाहिँ सही ठाउँमा एकदम राम्रो गऱ्यो भने हामी पुरै एसियालाई बेचेर पनि हाम्रो देश 5 वर्ष जतिको बजेट चाहिँ एक वर्षमा ल्याउन सकिन्छ। त्यस्तो किन भइरहेको छैन भने यहाँको के छ भने समस्या जियो पोलिटिक्सको कुरा गऱ्यो भने जसरी अहिले तपाईँले चाहिँ जियो पोलिटिक्सको कुरा गऱ्यो भने हाम्रो नेपालमा चाहिँ 3वटा संविधान फेरिसक्यो। जियो पोलिटिक्समा एक अर्काले उचालेपछि 3-4वटा फेरिसक्यो। जसरी तपाईँले चाहिँ अहिले हामीले चाहिँ एउटा चाहिँ वर्ल्ड वारको रूपमा हेरौँ न, वर्ल्ड वारको रूपमा बायोलोजिकल हतियारलाई हेरौँ, वर्ल्ड वारको रूपमा चाहिँ कस्तो प्रभाव पारेको छ। अहिले चाहिँ अमेरिका जस्तो कन्ट्रीलाई चाहिँ अर्थतन्त्रमा तल पारेर चाइनाले चाहिँ हत्तै बढ्यो। के को कारणले? किट बेचेर, मास्क बेचेर, सेनिटाइजर बेचेर हत्तै अगाडि आएर बढेको छ। त्यसको अर्थतन्त्र कति बलियो भइसक्यो। त्यसरी हेर्दाखेरि हामी चाहिँ अहिले चाहिँ जलवायु परिवर्तन, जसरी चाहिँ हाम्रो जलवायु परिवर्तन कस्तो किसिमको चाहिँ प्रभाव पारेको छ। अहिले समयमा वर्षा पानी पर्दैन, त्यसबाट आएको आपती विपदको कारणले गर्दा कस्तो समस्याहरू भइरहेको छ, त्यो सबै के को कारणले गर्दा नयाँ नयाँ इन्डस्ट्री आएर, नयाँ नयाँ इन्डस्ट्रीले आएर के गर्दो रहेछ भनेर तिनीहरूलाई चाहिँ वायुमण्डलसँग प्रभाव पारेर प्रभाव परिसकेपछि तिनीहरूले गर्दा वायु हाम्रो चाहिँ इन्भाइरोमेन्ट चेन्ज हुन थालेछ। आजभोलि वातावरणको चाहिँ रेसियो हेर्दाखेरि हाम्रो जुन महिनामा पानी पर्नुपर्ने थियो त्यो महिनामा पर्दैन, समस्या चाहिँ यस्तो किसिमको आइरहेको छ। त्यही भएर त्यसरी चाहिँ तपाईँहरूले आफ्नो सुरक्षाको उपायहरू के कस्तो छ सबै चाहिँ आफ्नो चाहिँ अपनाउनु पर्छ। त्यसपछि मात्र तपाईँले चाहिँ आफू पनि बचाउन सक्नुहुन्छ, अरूलाई पनि बचाउन सक्नुहुन्छ। त्यसपछि मात्र चाहिँ हाम्रो चाहिँ खानेकुराहरू लिएर हरेक दैनिक जीवनमा प्रयोग गर्ने भनेको हामीले चाहिँ सर्वसाधारणले खान सकिँदैन। सो देशकै कुरा गऱ्यो भने हाम्रो कन्ट्री चाहिँ एलिजिबल सबैभन्दा चाहिँ नन रिच कन्ट्रीमा पर्छ, नन एलिजिबल कन्ट्री। जसरी डेभलप कन्ट्रीहरू चाहिँ एलिजिबल कन्ट्री, एकदम हाई क्वालिटीको कन्ट्रीहरू, उनीहरू चाहिँ कोरोना जोनभित्र पर्दैन। दुबई भयो, अमेरिका भयो, अस्ट्रेलिया भयो, यिनीहरू चाहिँ कोरोनाको जोनमा धेरै थिएन। अहिले चाहिँ माइक्रो ओमोको फेला चाहिँ अस्ट्रेलियामा पनि परेको छ। जसरी स्विजरल्यान्डहरू कति राम्रो छ, विकास विश्वकै सबैभन्दा 7-8वटा देश चाहिँ सुरक्षित मानिन्छ। दुबई भयो, अमेरिका भयो, जसरी चाहिँ तपाईँले चाहिँ त्यस्तै अरू अरू कन्ट्रीहरू पनि छ। त्यस्तै तपाईँहरूलाई चाहिँ सुरक्षाको उपायहरू तिनीहरूले के कस्तो गरेको छ, हाम्रो कन्ट्रीमा धेरै यस्ता समस्याहरू छ। त्यही भएर आज म तपाईँहरूलाई चाहिँ जे जति जानेको थिएँ त्यति चाहिँ तपाईँहरूलाई म तपाईँहरूको अगाडि आएर मैले बुझाउन खोजेँ। अब योभन्दा पनि राम्रो भिडियो, अर्को भिडियो लिएर आउँछु। तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला। सम्पूर्णबाट म बिदा लिन चाहन्छु। जय सूर्य।